जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। यशैया 59 अध्याय, पाप, पश्चाताप र छुटकारा। निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। किनकि तिमीहरूका हात रगतले र तिमीहरूका औँला दोषले पोतिएका छन् र तिमीहरूका ओठले झुटा कुराहरू बोलेका छन् र तिमीहरूको जिब्रोले दुष्ट कुराहरू बक्दछ। कसैले न्याय माग्दैन, कसैले इमान्दारी साथ वकालत गर्दैन। तिनीहरू खोक्रो तर्कमा भर पर्दछन् र झुट बोल्दछन्। तिनीहरू उपद्रव रच्दछन् र अधर्म जन्माउँदछन्। तिनीहरू साँबे सर्पका फूल उत्रन्छन् र माकुराको जाल बुन्छन्। तिनीहरूका फूल खाने जोसुकै पनि मर्नेछ र त्यसलाई फुटायो भने साँपको बच्चा निस्कन्छ। तिनीहरूका जालले वस्त्र बनिँदैन, तिनीहरूले बनाएका थोकले तिनीहरू आफैलाई ढाक्न सक्दैन। तिनीहरूका काम अधर्मका काम हुन् र उपद्रवका काम नै तिनीहरू हातमा हुन्छन्। तिनीहरूका खुट्टा पापको कामतिर दौडन्छन् र तिनीहरू निर्दोषको रगत बगाउन हतार गर्छन्। तिनीहरूका विचार अधर्मका विचार हुन्, उजाड र नाशले तिनीहरूको बाटो चिनाउँछन्। तिनीहरू शान्तिको बाटो चिन्दैनन् र तिनीहरूका मार्गमा न्याय छैन। तिनीहरूले आफ्ना मार्गहरू बाङ्गा टेढा बनाउँछन् र त्यसबाट हिँड्ने कसैले शान्तिलाई जान्ने छैन। यसैले न्याय हामीहरूदेखि टाढा भएको छ, धार्मिकताले हामीलाई भेट्टाउन सक्दैन। हामीहरू उज्यालोको बाटो हेर्छौँ तर सबै अन्धकार छ। प्रकाशको बाटो हेर्छौँ तर घोर अन्धारोमा हिँड्दछौँ। अन्धा मानिसहरू झैँ हामी भित्ता छाम्दछौँ, आँखा नभएकाहरूले झैँ हामी आफ्नो बाटो छाम्दछौँ। हामी मध्य दिनमा पनि साँझमा झैँ ठोकर खान्छौँ। बलियाहरूका बीचमा हामी मरेका झैँ छौँ। हामी सबै भालु झैँ कराउँछौँ र ढुकुर झैँ साह्रै विलाप गर्दछौँ। हामी न्याय माग्छौँ तर कतै पाउँदैनौँ। मुक्तिको बाटो खोज्छौँ तर त्यो हामीबाट टाढा छ, किनकि हाम्रा अपराध तपाईँको दृष्टिमा अनेक छन् र हाम्रा पापले हाम्रै विरुद्धमा गवाई दिन्छन्। हाम्रा अपराध हामीसितै छन् र हाम्रा अधर्महरू हामी स्वीकार गर्दछौँ। परमप्रभुको विरुद्धमा बागीपन र विश्वासघात, हाम्रा परमेश्वरलाई पिठ्यौँ देखाई अत्याचार र विद्रोह रचेका छौँ र हाम्रा हृदयले उत्पन्न गरेका झुटा कुराहरू हामीले बोलेका छौँ। यसैले न्याय पछिल्तिर हटाइएको छ र धार्मिकता टाढा भएको छ। सत्यले चाहिँ सडकहरूमा ठेस खाएको छ र इमान्दारीले प्रवेश गर्न सक्दैन। सत्यता कहीँ पनि पाइँदैन र दुष्टदेखि अलग बस्ने जोसुकै पनि शिकार बन्छन्। परमप्रभुले हेर्नुभयो र न्याय रहेन भनेर उहाँ रिसाउनुभयो। कोही रहेनछ भनी उहाँले देख्नुभयो र कोही मध्यस्थ पनि नभएकाले अचम्म मान्नुभयो। यसर्थ उहाँकै आफ्नै बाहुलीले त्यसको निम्ति उद्धार ल्याउनुभयो र उहाँकै धार्मिकताले त्यसलाई थाम्नुभयो। उहाँले धार्मिकताको छातीपाता र शिरमा मुक्तिको टोप पहिरिनुभयो। उहाँले साटो लिने वस्त्र लाउनुभयो र जोसलाई पोसाक जस्तै पहिरिनुभयो। तिनीहरूले गरे अनुसार उहाँले तिनीहरूलाई साटो लिनुहुनेछ। उहाँका विरोधीहरूमाथि क्रोध र उहाँका बैरीहरूमाथि बदला। टापुका देशहरूलाई तिनीहरूले गरे जस्तै उहाँले बदला लिनुहुनेछ। पश्चिमका देशहरूदेखि मानिसहरूले परमप्रभुका नाउँको भय मान्नेछन् र सूर्योदयदेखि तिनीहरूले उहाँका महिमाको सम्मान गर्नेछन्, किनकि उहाँ उर्लादो बाढ जस्तै आउनुहुन्छ, जसलाई परमप्रभुको सासले हाँकेर ल्याउँछ। आफ्ना पापको पश्चाताप गर्ने याकुबका सन्तानहरूका निम्ति मुक्तिदाता सियोनमा आउनुहुनेछ, परमप्रभु घोषणा गर्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, मेरो करार तिनीहरूसित चाहिँ यही हुनेछ, मेरो आत्मा जो तँ माथि छ र मेरो वचन जो मैले तेरो मुखमा हालिदिएको छु, त्यो तेरो मुखबाट तेरो छोराछोरीका मुखबाट र तिनीहरूका सन्तानका मुखबाट अबदेखि उसो सधैँभरिका निम्ति हट्ने छैन, परमप्रभु भन्नुहुन्छ। यशैया 60 अध्याय। सियोनको महिमा। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ। हेर, अन्ध्यारोले पृथ्वीलाई र घोर अन्ध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ। जाति जाति तेरा प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर त कहाँ आउँछन्। तेरा छोराहरू टाढाबाट आउँछन् र तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छन्। तब यो देखेर त उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ। समुद्रका धन तँतर्फ ल्याइनेछ, जाति जातिको सम्पत्ति त कहाँ आउनेछ। ऊँटहरूका बथान, मिद्यान र एपाका सवारी ऊँटहरूले तेरो देश ढाकिनेछ। सेबाबाटका सबैजना परमप्रभुको प्रशंसा गर्दै सुन र धूप लिएर आउनेछन्। केदारका सबै भेडा बाख्राहरूका बगाल त कहाँ जम्मा हुनेछ। नबायोतका भेडाहरूले तेरो सेवा गर्नेछन्। तिनीहरू बलि स्वरूप मेरो वेदीमा ग्रहण योग्य हुनेछन् र मेरो महिमाको मन्दिरलाई म सिँगार्नेछु। बादल झैँ उड्ने र ढुकुर झैँ तिनीहरूका गुँडतिर उड्ने यी को हुन्? निश्चय नै टापुहरूले मलाई हेर्छन्। अघि अघि चाहिँ तर्सेसका व्यापारी र जहाजहरू छन्। परमप्रभु तेरा परमेश्वरको निम्ति अर्थात् इस्राएलका परम पवित्रका सम्मानको निम्ति तिनीहरूले तेरा छोराहरूलाई तिनका सुन र चाँदीसित टाढा टाढाबाट ल्याउँछन्, किनकि उहाँले तँलाई गौरवले युक्ति गर्नुभएको छ। विदेशीहरूले तेरा पर्खाल फेरि बनाउनेछन् र तिनका राजाहरूले तेरा सेवा गर्नेछन्। मेरो क्रोधमा मैले तँलाई हिर्काए तापनि मेरो निगाहमा म तँलाई टिठ्याउनेछु। तेरा सहरका मूल ढोकाहरू निरन्तर खुला रहनेछन्। मानिसहरूले त कहाँ जाति जातिका धन सम्पत्ति ल्याउन र तिनका राजाहरू अघि अघि विजयी जुलुस साथ पस्न ती ढोकाहरू दिनरात कहिले बन्द हुने छैन। किनकि तेरो सेवा नगर्ने जाति वा राज्य नष्ट हुनेछ, त्यो बिल्कुलै नष्ट हुनेछ। लेबनानको गौरव त कहाँ आउनेछ? सल्लोहरू र धुपीका रुख समेत मेरो पवित्र स्थान सुन्दर बनाउनलाई आउनेछ र म मेरो चरणको स्थानलाई गौरवमय बनाउनेछु। तँलाई सताउनेहरूका छोराहरू त कहाँ शिर निहुराउँदै आउनेछन्। तँलाई घृणा गर्नेहरू सबै तेरा खुट्टामा निहुरन्छन्। तिनीहरूले तँलाई परमप्रभुको सहर, इस्राएलका परम पवित्रको सियोन भन्नेछन्। तँ त्यागिएकी र घृणित भएकी, तँबाट भएर कोही नगए तापनि म तँलाई सदाको गौरव र सबै पुस्ताको आनन्द तुल्याउनेछु। तैँले जाति जातिहरूको दुध पिउनेछस् र राजकीय थुन चुस्नेछस्। त्यसबेला तैँले यो जान्नेछस् कि म परमप्रभु तेरा मुक्तिदाता र तेरा उद्धार गर्ने याकूबको परम शक्तिशाली हुँ। काँसाको सट्टा सुन र फलामको सट्टा चाँदी म ल्याउनेछु र काठको सट्टा काँसा र ढुङ्गाको सट्टा फलाम ल्याउनेछु। शान्तिलाई तेरा राज्यपाल र धार्मिकतालाई तेरो शासक तुल्याउनेछु। तेरो देशमा फेरि कहिल्यै उपद्रव सुनिने छैन, तेरा सिमानाभित्र बर्बादी र विनाश सुनिने छैन। तर तैँले तेरा पर्खाललाई मुक्ति भन्नेछस् र तेरा मूल ढोकालाई प्रशंसा। दिनमा सूर्यले फेरि कहिल्यै तँलाई ज्योति दिने छैन, न त चन्द्रमाको उज्यालो तँमाथि चम्कनेछ, किनकि परमप्रभु नै तेरो सदाको ज्योति र तेरा परमेश्वर चाहिँ तेरो महिमा हुनुहुनेछ। तेरो सूर्य फेरि कहिल्यै अस्ताउने छैन र तेरो चन्द्रमा पनि हट्ने छैन। परमप्रभु तेरो सदाको ज्योति हुनुहुनेछ र तेरो शोकको दिनको अन्त्य हुनेछ। तब तेरा सबै प्रजा धर्मात्मा हुनेछन् र तिनीहरूले सदाको निम्ति देशको अधिकार गर्नेछन्। मेरो गौरव प्रदर्शन गर्न तिनीहरू मैले रोपेका बिरुवा मेरा हातका काम हुन्। तिमीहरूमध्ये थोरै चाहिँ हजार हुनेछन् र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु। यशैया 61 अध्याय। परमप्रभुका निगाहको वर्ष। परमप्रभु परमेश्वरको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न, उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने वर्षको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन्। तिनीहरूले पुराना भग्नावशेष पुनर्निर्माण गर्नेछन्, नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि बनाउनेछन् र पुस्तौँदेखि भग्नावशेष भएर रहेका सहरहरूलाई तिनीहरूले फेरि नयाँ बनाउनेछन्। परदेशीहरूले तेरा भेडा बाख्राहरूलाई चराउनेछन् र विदेशीहरूले तेरा जमिन र दाखबारीमा काम गर्नेछन्। अनि तिनीहरू परमप्रभुका पुजारी भनिनेछौ, तिमीहरूलाई हाम्रा परमेश्वरका सेवक नाउँ दिइनेछ। तिमीहरूले जाति जातिहरूका धन सम्पत्ति खानेछौ र उहाँकै धनमा तिमीहरूले गर्व गर्नेछौ। तिनीहरूका शर्मको सट्टा मेरो प्रजाले दोब्बर पाउनेछन् र अनादरको सट्टा तिनीहरू आफ्नो उत्तराधिकारीमा रमाउनेछन्। यसै कारण तिनीहरू आफ्नै देशमा दोब्बर भागका हकदार हुनेछन् र अनन्तको आनन्द तिनीहरूका निम्ति हुनेछ। किनभने म परमप्रभु चाहिँ न्यायलाई प्रेम गर्दछु, डकैत र अधर्म मलाई घृणा लाग्छ। म आफ्नो विश्वसनीयतामा तिनीहरूलाई इनाम दिनेछु र म तिनीहरूसित सदाको करार बाँध्नेछु। तिनीहरूका सन्तान जाति जातिहरूका बीचमा र तिनीहरूका बालबच्चाहरू मानिसहरूका बीचमा चिनिनेछन्। तिनीहरूलाई देख्ने सबैले ती परमप्रभुबाट आशिष पाएका सन्तान हुन् भनी स्वीकार गर्नेछन्। म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरो परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। जसरी दुलहाले आफ्नो शिर पुजारीहरूले सिँगारे झैँ सिँगार्छ र दुलहीले आफैलाई रत्नहरूले आभूषित गर्दछन्, किनकि जसरी भूमिले आफ्नो बिरुवा उमार्छ र जसरी बगैँचाले बिउहरू उमार्छ, त्यसरी नै परमप्रभु परमेश्वरले धार्मिकता र प्रशंसा सारा जातिहरूका सामुन्ने उत्पत्ति गर्नुहुनेछ। यशैया 62 अध्याय। सियोनको नयाँ नाउँ। सियोनको खातिर म चुप लाग्ने छैन, यरूशलेमको खातिर म चुपचाप बस्ने छैन, जबसम्म त्यसको धार्मिकता उषाको उज्यालो जस्तै र त्यसको मुक्ति राँको झैँ चहकिलो बलिरहेको देखिँदैन। जाति जातिहरूले तेरा धार्मिकता र सबै राजाहरूले तेरा गौरव देख्नेछन् र तँ चाहिँ परमप्रभु आफैले राख्नुभएको नयाँ नाउँद्वारा कहलाइनेछस्। तँ परमप्रभुको हातमा गौरवको मुकुट र तेरा परमेश्वरका हातमा एउटा राजकीय शिरपेच हुनेछस्। तँ फेरि कहिल्यै त्यागिएकी भनिने छैनस्, तेरो देश फेरि कहिल्यै उजाडिएको भनिने छैन, तर तँ हेप्सिबा भनिनेछस् र तेरा देश ब्युलाह भनिनेछ, किनकि तँसित परमप्रभु खुसी हुनुहुनेछ र तेरो देशले विवाह गरेको हुनेछ। जसरी एकजना जवान केटाले कन्या केटीलाई विवाह गर्छ, त्यसरी नै तेरा छोराहरूले तँलाई विवाह गर्नेछन्। जसरी दुलहा आफ्नै दुलहीको निम्ति रमावट गर्छ, त्यसरी नै तेरा परमेश्वरले तेरो निम्ति रमावट गर्नुहुनेछ। मैले तेरा पर्खालहरूमा पहरा बस्नेहरू राखेको छु। ए यरूशलेम, तिनीहरू न त दिनमा न रातमा चुपचाप बस्नेछन्। हे परमप्रभुलाई पुकार्ने हो, विश्राम नलेऊ र जबसम्म उहाँले यरूशलेमलाई स्थापित गरेर त्यसको महिमा पृथ्वीभरि भिजाउनुहुन्न, तबसम्म उहाँलाई विश्राम गर्न नदेऊ। परमप्रभुले आफ्नो दाहिने हात र आफ्नो शक्तिशाली बाहुलीको शपथ खानुभएको छ, म फेरि कहिल्यै तेरो अन्न तेरा शत्रुहरूलाई खान दिने छैन र जुन नयाँ दाखमद्यको निम्ति तैँले परिश्रम गरेको थिइस्, त्यो विदेशीले कहिल्यै खान पाउने छैन। तर जसले अन्न कट्ने गर्छन् तिनीहरूले त्यो खानेछन् र परमप्रभुको प्रशंसा गर्नेछन्, र जसले दाख जम्मा गर्छन् तिनीहरूले मेरो पवित्र स्थानको चोकमा त्यो पिउनेछन्। जाओ, मूल ढोकाहरूबाट भएर जाओ, मानिसहरूका निम्ति बाटो तयार गर, बनाओ, राजपथ बनाओ, त्यहाँबाट ढुङ्गाहरू हटाओ, जाति जातिका निम्ति झन्डा खडा गर। परमप्रभुले पृथ्वीको पल्लो छेउसम्म घोषणा गर्नुभएको छ, सियोनकी छोरीलाई भन, हेर तेरा मुक्तिदाता आउँदै हुनुहुन्छ। हेर, उहाँको प्रतिफल उहाँसितै छ र उहाँको इनाम उहाँकै साथ हुनेछ। तिनीहरू पवित्र जाति कहलाइनेछन्, परमप्रभुद्वारा छुटकारा पाएकाहरू, तँ चाहिँ खोजेर भेट्टाइएको र नत्यागिएको सहर कहलाइनेछस्। यशैया 63 अध्याय। बदला लिने र उद्धार गर्ने परमेश्वरको दिन। एदोमबाट, बोज्राबाट गाढा रातो रङले रङ्गाएका वस्त्रसित आउनुहुने को हो? रवाफिलो वस्त्र र आफ्नो शक्तिको बडपनमा आउँदै गर्नुहुने को हो? धार्मिकतामा बोल्ने र बचाउनमा सामर्थी म हुँ। किन तपाईँको पोसाक दाखकुण्डमा पेल्नेहरूको जस्तै रातो छ? मैले एक्लै दाखकुण्ड पेले, जातिहरूमध्ये कोही पनि मसित थिएन। मैले रिसमा तिनीहरूलाई पेले र मेरो क्रोधमा तिनीहरूलाई कुल्चे। तिनीहरूको जीवन रक्त मेरो पोसाकमा छ्यापियो र मेरो सबै वस्त्र रगतै रगत भयो। किनकि बदला लिने दिन मेरो मनमा थियो र मेरो उद्धारको वर्ष आएको छ। मैले हेरेँ, तर सहायता गर्ने कोही पनि थिएन। सहारा दिने कोही पनि नदेखेर म छक्क परेँ। यसैले मेरो आफ्नै बाहुबलले मेरो उद्धार गर्यो र मेरो क्रोधले मलाई सम्हाल्यो। मेरो रिसमा मैले जाति जातिहरूलाई कुल्चेँ, मेरो क्रोधमा तिनीहरूलाई मत्ताएँ र मैले तिनीहरूको जीवन रक्त भुइँमा खनाइदिएँ। प्रशंसा र प्रार्थना। परमप्रभुले हाम्रा निम्ति गर्नुभएका सबै कार्यहरू अनुसार जसको निम्ति उहाँलाई प्रशंसा दिनुपर्छ, उहाँले गर्नुभएको दयाको विषयमा म बताउनेछु। उहाँको करुणा र धेरै दया अनुसार उहाँले इस्राएलको घरानाको निम्ति धेरै असल कार्य गर्नुभयो। उहाँले भन्नुभयो, निश्चय नै यी मेरा प्रजा हुन्, ती छोराहरू जसले मलाई धोका दिने छैनन्। यसैले उहाँ तिनीहरूका मुक्तिदाता हुनुभयो। तिनीहरूका सारा दुःखमा उहाँ पनि दुखित हुनुभयो र उहाँको उपस्थितिका दूतले तिनीहरूलाई बचाए। उहाँको प्रेम र कृपामा उहाँले मोल तिरेर तिनीहरूलाई छुटकारा दिनुभयो। उहाँले तिनीहरूलाई उठाउनुभयो र प्राचीनका सबै दिनमा उहाँले तिनीहरूलाई बोक्नुभयो। तरै पनि तिनीहरू बागी भए र उहाँका पवित्र आत्मालाई दुखी तुल्याए। यसै कारण उहाँ तिनीहरूका शत्रु हुनुभयो र उहाँ आफैले तिनीहरूका विरुद्धमा लड्नुभयो। तब उहाँका प्रजाले प्राचीनका दिनलाई अर्थात् मोशा र तिनका प्रजाका दिनलाई सम्झे। समुद्रबाट उहाँको बगालका गोठालाहरू समेत तिनीहरूलाई ल्याउने कहाँ हुनुहुन्छ? आफ्ना पवित्र आत्मा तिनीहरूका बीचमा राख्ने कहाँ हुनुहुन्छ? जसले आफ्नो प्रतापी बाहु मोशाको दाहिने हात उठाउनलाई बढाउनुभयो, जसले आफ्नो नाउँ अनन्तको निम्ति प्रसिद्ध राख्नलाई तिनीहरूकै सामुन्ने पानीलाई दुई भाग गर्नुभयो, जसले तिनीहरूलाई ठेस लगाओस् भनेर वनमा घोडाहरूलाई झैँ गहिरा गहिरा ठाउँहरूबाट डोर्याउनुभयो। जसरी गाईबस्तुहरू बेसीमा चर्छन्, त्यसरी नै परमप्रभुको आत्माले तिनीहरूलाई विश्राम दिनुभयो। यसरी नै तपाईँले आफ्नो नाउँ महिमित पार्न आफ्ना प्रजालाई डोर्याउनुभयो। स्वर्गबाट हेर्नुहोस् र आफ्नो उच्च र पवित्र र महिमित सिंहासनबाट तल दृष्टि गर्नुहोस्। तपाईँको जोश र शक्ति कहाँ गए? तपाईँको नम्रता र करुणा हामीबाट खोसिएका छन्। तर तपाईँ त हाम्रा पिता हुनुहुन्छ। अब्राहमले हामीलाई नचिने र इजरायलले हामीलाई स्वीकार नगरे तापनि तपाईँ हे परमप्रभु हाम्रा पिता हुनुहुन्छ। तपाईँको नाउँ तादीदेखि नै हाम्रा उद्धारक हो। हे परमप्रभु, तपाईँको मार्गबाट किन हामीलाई बरालिने तुल्याउनुहुन्छ र तपाईँलाई सम्मान गर्नदेखि हाम्रो हृदयलाई किन कठोर पार्नुहुन्छ? तपाईँको निज उत्तराधिकार भएका कुलहरूका खातिर, तपाईँका दासहरूका खातिर फर्कनुहोस्। तपाईँका प्रजा थोरै समयको निम्ति मात्र तपाईँको पवित्र ठाउँको अधिकारी भए, तर अब हाम्रा शत्रुहरूले तपाईँको पवित्र स्थानलाई कुल्ची मिल्ची गरे। प्राचीन कालदेखि नै हामी त तपाईँका हौँ, तर तपाईँले उनीहरूमाथि शासन गर्नुभएको छैन। उनीहरू तपाईँको नाउँद्वारा कहलाइएका छैनन्। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।